सम्पूर्ण साथीहरूलाई नमस्ते, नमस्ते साथीहरू, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? सन्चै राम्रो हुनुहुन्छ साथीहरू? ल के छ साथीहरू हालखबर भन्नुहोस् त। सम्पूर्ण साथीहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? ल सबै साथीहरूले लेख्नु होला के छ साथीहरूको हालखबर। हामी एक दुई दिन भेटघाट भएनौँ होइन, हिजो त हाम्रो क्लास भएको थियो। र सम्पूर्ण साथीहरूले जो जो साथीहरूले यो गुरुमन्त्रको प्लेटफर्मदेखि यो फिडब्याक सेसन हेर्दै हुनुहुन्छ, मैले गुरुमन्त्रको तर्फदेखि साथीहरूलाई सबैलाई स्वागत गर्न चाहेँ। र सबै साथीहरूलाई जुन एउटा गुरुमन्त्रले नेपालमै पहिलो पटक र निरन्तर रूपमा दैनिक रूपमा तपाईँहरूलाई फिडब्याक दिने, दैनिक रूपमा परीक्षा सञ्चालन गर्ने, दैनिक रूपमा चाहिँ तपाईँहरूको नतिजा निकाल्ने एउटा यो निःशुल्क रूपमा एउटा चाहिँ प्रावधान ल्याएको छ। यसबाट धेरैभन्दा धेरै साथीहरू लाभान्वित हुनुभएको छ होइन। यसबाट चाहिँ साथीहरूले धेरैभन्दा धेरै फाइदा लिनुभएको छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। अब सबै साथीहरूलाई मैले स्वागत गर्न चाहेँ र अब साथीहरूले लाइभलाई चाहिँ सेयर गरेर साथीहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सबै साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा लाइभलाई चाहिँ सेयर गरिदिनु होला साथीहरू। सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस्, त्यसपछि हामी सुरु गर्छौँ है। आज अलिकति नेटवर्कको समस्याले गर्दा अथवा चाहिँ यो टेक्निकल प्रब्लमले गर्दा आज हामी यसरी उपस्थित भएका छौँ। सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनु होला है त। ल अब हामी ढिलो नगरिकन आजको विषयवस्तुतिर लागिहालौँ है। ल एक नम्बरमा हेर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला, लाइभलाई सेयर गर्नु होला। दिगो विकासको शब्दलाई पहिलो पटक परिभाषा कहिले गरिएको थियो भनेर सोधेको छ। एक नम्बरमा दिगो विकासलाई होइन, दिगो विकासको शब्दलाई पहिलो पटक परिभाषा कहिले गरियो भनेर सोधेको साथीहरू है। पहिलो पटक परिभाषा कहिले गरियो ल भन्नुहोस् त। सन् 1967मा, सन् 1977मा, सन् 1967 दुई ठाउँ भएछ र सन् 1997। ल साथीले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला साथीहरू। ल यसको सही आन्सर 1967 है। जो साथीले 1967 भन्नुभएको छ तपाईँको आन्सर मिलेको छ। धेरै साथीहरूले 1967 क क क भन्नुभएको छ भने दिगो विकासको अवधारणा है, दिगो विकासको अवधारणा ल कहिलेबाट आयो त भन्दा विक्रम सम्वत 1980, ठिक छ। र नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई 80 र नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई आठौं योजनाबाट है, आठौं पञ्चवर्षीय योजनाबाट समावेश गरिएको, आठौं योजना है त भनेको पञ्चवर्षीय योजनाबाट समावेश गरिएको भनेर जान्नु होला। यो इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले, ख्याल गर्नु होला है त। ल भने दिगो विकास शब्द प्रथम पटक प्रयोग गर्ने व्यक्ति को हुन् भनेर सोध्छ तपाईँहरूलाई। दिगो विकास शब्द पहिलो पटक यो चाहिँ परिभाषा गर्ने कहिले परिभाषा भयो भन्ने कुरा भयो 1967मा। र प्रथम पटक प्रयोग कसले गर्यो भन्छ। प्रथम पटक प्रयोग गर्ने को हुन् भन्छ। प्रथम पटक प्रयोग कसले गरेको भन्नुहोस् त साथीहरू। पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ, बेलायतका बारबरा ब्राडले है, बारबरा ब्राडले, बेलायतका बारबरा ब्राडले प्रथम पटक यसको के गरेका हुन् भन्दाखेरि प्रयोग गरेका हुन् भन्ने कुरा साथीहरूले बुझ्नु होला है त। ल अब हामी दुई नम्बरमा गयौँ। नेपालको सबैभन्दा पुरानो पुरस्कार कुन हो भनेर सोध्यो। ल साथीले कमेन्ट गर्नुहोस् त, नेपालको सबैभन्दा पुरानो पुरस्कार कुन हो भनेर भनेको छ। नेपालको सबैभन्दा मदन पुरस्कार साथीहरू।
सर तपाईँको त्यहाँ स्क्रिन देखिएन।
को समस्या भयो। ल ल हेर्नुहोस् त, नेपालमा सबैभन्दा पहिलो पुरस्कार कुन हो भनेको छ, नेपालको सबभन्दा पुरानो पुरस्कार भनेको छ। ल भन्नुहोस् त साथीहरू कुन हो? ल नेपालको सबभन्दा पुरानो पुरस्कार भनेको श्रेष्ठ सिरपा पुरस्कार है। नेपालको सबैभन्दा पुरानो पुरस्कार है यो नेवारी भाषाको नोबेल पुरस्कार हो। यो नेवारी भाषाको नोबेल पुरस्कार पनि भन्ने गरिन्छ यसलाई है त, नोबेल पुरस्कार। ल यो कुरा साथीहरूले बुझ्नु होला। यसको स्थापना कहिले भयो भन्दा स्थापना कहिले भएको थियो होला भन्नुहोस् त। यसको स्थापना 2010 सालमा भएको थियो है। श्रेष्ठ सिरपा पुरस्कार भनेर बुझिन्छ भने मदन पुरस्कारको स्थापना कहिले भयो त भन्दा मदन पुरस्कारको स्थापना 2012 सालमा भएको है त। यो बुझ्नु होला साथीहरूले। मदन पुरस्कारको स्थापना 2012 भयो भने वितरण चाहिँ 2013 सालबाट सुरु भएको हो। ठिक छ, यो पनि साथीहरूले बुझ्नु होला। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। विश्वको सबैभन्दा ठुलो नदी कुन हो भनेको छ। ल भन्नु साथीहरू। ल विश्वको सबभन्दा ठुलो नदी भनेको छ। ल साथीहरूले भन्नुहोस् त, विश्वको सबैभन्दा ठुलो नदी कुन हो भनेको छ? अमेजन नदी हो कि नाइल हो कि कङ्गो हो कि कुनै पनि होइन? ल भन्नुहोस्। ल पक्कै पनि सबभन्दा ठुलो नदी भनेको अमेजन है। यो ठुलो नदी, विश्वको सबभन्दा ठुलो नदी अमेजन नदी है त। विश्वको सबभन्दा लामो नदी भन्यो भने नाइल नदी लामो नदी हो। यो लामो नदी हो, लामो नदी हो साथीहरू, ठिक छ। र कङ्गो नदी, कङ्गो नदी भनेको विश्वको सबभन्दा गहिरो नदी, गहिरो नदी कुन हो भन्यो भने कङ्गो नदी। यो कुरा बुझ्नु होला। ल आन्दा महासागरको दक्षिण पश्चिम भागको फराकिलो पत्रलाई के भनिन्छ भनेको छ? रत्नाकार, पत्र चट्टान, खरे पत्र, हेलग्राफ भनेको छ। ल भन्नुहोस् त के भनिन्छ साथीहरू? आन्दा महासागरको दक्षिण पश्चिम भागको फराकिलो पत्रलाई के भनिन्छ भनेर सोधेको छ। रत्नाकार भनिन्छ कि पत्र चट्टान भनिन्छ कि खरे पत्र भनिन्छ कि हेलग्राफ भनिन्छ? ल भन्नुहोस्। ल हेलग्राफ भनिन्छ है साथीहरू। नेपाल संसारको सबभन्दा ठुलो, नेपाल संसारको सबभन्दा ठुलो सुन्दर र विविधताको देश हो भन्नमा म कहिले हिचकिचाउँदिनँ भनेर कसले भनेका थिए? टोनी हेगनले, माइकल कर्कले, अब्राहम लिङ्कनले, राजीव गान्धीले। ल भन्नुहोस्, नेपाल संसारको सबैभन्दा ठुलो र सबैभन्दा सुन्दर र विविधताको देश हो भन्नका लागि म कहिले हिचकिचाउन्न भनेर कसले भनेको थियो? ल कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला। नेपाल चाहिँ संसारको सबभन्दा सुन्दर र विविधताको देश हो, म कहिल्यै हिचकिचाउन यो भन्न भनेर कसले भन्यो? टोनी हेगनले भने है। टोनी हेगन, टोनी हेगनले भनेका हुन्। ड्रिम्स फ्रम my father का लेखक को हुन् भनेको छ? Tony Hagen, Nelson Mandela, Barack Obama, Tony Blair. ल कमेन्ट गर्नुहोस् है साथीहरू। ड्रिम्स फ्रम my father यसका लेखक चाहिँ को हुन् भनेको छ। ल यिनी बाराक ओबामा है, ठिक छ। उनले 1995मा प्रकाशन गरेका, सन् 1995मा, सन् 1995मा प्रकाशन, सन् 1995मा प्रकाशन, ठिक छ। यिनी अमेरिकाका पूर्व राष्ट्रपति है त, पूर्व राष्ट्रपति, यो कुरा जान्नु होला। नेपालको पहिलो पर्वतारोही को हो भनेको छ? Edmund Hillary, Rudra Sharma, George Everest, Karbir Budhathoki. ल लेख्नुहोस्। ल सबै साथीले कमेन्ट गर्नु होला। नेपालको पहिलो पर्वतारोही को हो भनेको छ? एडमन्ड हिलारी हो कि रुद्र शर्मा हो कि जर्ज एभरेस्ट हो कि करवीर बुढाथोकी हो? ल सबै साथीले कमेन्ट गर्नुहोस् है। ल नेपालको पहिलो पर्वतारोही भनेको करवीर बुढाथोकी, ठिक छ, करवीर बुढाथोकी है त। यद्यपि विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नेपाली फेरि तेन्जिङ नोर्गे हुन् है, ठिक छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नेपाली, सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली को हुन् भन्यो भने फेरि ल भन्नुहोस् त को? Edmund Hillary.
ल, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली को हो त भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा। यो कुरा बुझ्नु होला है। अब अर्को हेर्नुहोस्, रेडियो नेपालको स्थापना कहिले भएको हो भन्यो। रेडियो नेपालको स्थापना ल भन्नुहोस् त कहिले भएको साथीहरू? 2 अप्रिल 1951, 2 मे 1951, 2 जुन 1951, 2 मे 1951। ल लेख्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू। रेडियो नेपालको स्थापना कहिले भएको? पक्कै पनि रेडियो नेपालको स्थापना 2 अप्रिल 1951मा, 2007 साल चैत्र 20 गते, 2007 साल चैत्र 20 गते हैन, प्रजातन्त्र नेपाल रेडियोको नामबाट, प्रजातन्त्र नेपाल रेडियोको नामबाट है, प्रजातन्त्र नेपाल रेडियोको नामबाट रेडियो नेपालको स्थापना भयो भने यसले 2007 साल चैत्र 27बाट नियमित प्रसारण सुरु गर्यो। नियमित प्रसारण सुरु गरेको। नियमित प्रसारण कहिलेदेखि सुरु गर्यो भन्यो भने 2007 सालमा हो नियमित प्रसारण सुरु गरेको, 2007 सालबाट। ठिक छ, नियमित प्रसारण सुरु गरेको हो भनेर भन्नु होला। महाभारत पर्वतको सबभन्दा अग्लो टाकुरा कुन हो भनेको छ? फुलचोकी, गारवा, सोइलुङ, फालेलुङ्गा। ल लेख्नुहोस्, महाभारत पर्वतको सबभन्दा अग्लो टाकुरा कुन हो भनेको छ? पक्कै पनि महाभारत पर्वतको सबभन्दा अग्लो टाकुरा गारबा कैलाली है, गारबा कैलाली हो। गारबा कैलाली यो सबभन्दा अग्लो भाग हो। भने सोइलुङ भनेको यो के हो त भन्दाखेरि यो दोलखा जिल्लामा पर्छ है, सोइलुङ दोलखा जिल्ला है, सोइलुङ भनेको दोलखा जिल्लामा पर्छ। ल, ताराहरूको रङ फरक फरक हुनको कारण के हो भनेको छ? पृथ्वी र ताराबीचको दूरी हो कि सूर्यबाट ताराहरूको दूरी हो कि ताराहरूमा रहेको ग्यास हो कि ताराहरूको तापमान हो? ताराहरूको रङ फरक फरक हुनुको कारण ताराहरूको तापमानले है साथी हो, ताराहरूको तापमान हो। यसको मुख्य कारण भनेको ताराहरूको तापमान हो। ताराहरूको तापमानको कारणले गर्दा ताराहरूको रङ फरक फरक हुन्छ। राजा रामशाहले कतिवटा थिति बसालेका थिए भनेर भनेको छ। हेर्नुहोस् त, राजा रामशाहले कतिवटा थितिहरू बसालेका थिए भन्यो? 26वटा, 27वटा, 18वटा, 23, 13वटा। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस्, कतिवटा रीतिहरू बसालेका थिए? राजा रामशाहले कतिवटा थिति बसालेका थिए भनेको छ। ल भन्नुहोस्, 26, 27, 18, 13। ल पक्कै पनि 13वटा थिति बसालेका थिए है त। 13 नम्बरमा राजा रामशाहले बसालेका थिति चाहिँ 26 हुन् जम्मा है। अब 13 नम्बरमा के छ त भन्दा साथीहरू वातावरण सम्बन्धी है, वातावरण सम्बन्धी। ल वातावरण सम्बन्धी नीति है त। यो के छ त भन्दा 13 नम्बरमा वातावरण सम्बन्धी नीति छ। जम्मा जम्मी कतिवटा भन्यो भने चाहिँ 26वटा, जम्मा जम्मी 26, वातावरण सम्बन्धी 13मा। यो अत्यन्तै महत्त्वपूर्ण हो वातावरण सम्बन्धी। आफूलाई सपनामा मनोकामना देवीले जङ्गबहादुरलाई मारेर शासन चलाउनु भनेको छ भन्ने व्यक्ति को हुन्? आफूलाई सपनामा मनोकामना देवीले जङ्गबहादुरलाई मारेर शासन चलाउन भनेको छ भन्ने व्यक्ति को हुन्? दशरथ चन्द, लखन थापा, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री। ल कमेन्ट गर्नुहोस्। ल लखन थापा हुन् है। आफूलाई सपनामा मनोकामना देवीले जङ्गबहादुरलाई मारेर शासन चलाउनु भनेको छ भन्ने व्यक्ति को हुन् त भन्दा लखन थापा हुन्। उनलाई नेपालको शहीद भनेर 2072मा है त, नेपालको पहिलो शहीद, उनलाई पहिलो शहीद कहिले मानियो ल भन्नुहोस्? उनलाई पहिलो शहीद 2072 साल असोजको 3 गते है त घोषणा। उनलाई पहिलो शहीद भनेर लखन थापालाई 2072 साल असोजको 3 गते घोषणा गरिएको थियो।
चर्चित बुक, चर्चित पुस्तक ल्यारी पोटर कसले लेखेका हुन् भनेको छ। ल भन्नुहोस् कसले लेखेको? Hillary Clinton, Monica Lewinsky, J.K. Rowling, Emma Coombe. कसले लेखेको ल भन्नु त साथीहरू? ल यसका लेखिका जेके रोलिङ है, जेके रोलिङ। नेपालमा वैदेशिक व्यापारमा सबभन्दा ठुलो हिस्सा कुन देशले ओगटेको छ भनेको छ। वैदेशिक व्यापारमा सबैभन्दा ठुलो हिस्सा चीनले हो कि भारतले हो कि अमेरिकाले हो कि पाकिस्तानले हो? ल लेख्नुहोस्, ल लेख्नुहोस्। कसले लेखेको भन्नु त साथीहरू? ल ओके छ। भनेपछि वैदेशिक व्यापारमा सबभन्दा ठुलो हिस्सा भनेको भारतले ओगटेको छ। चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति को हो भनेको छ। चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति को हो भनेको छ। चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति ल भन्नुहोस्। ल Yuri Gagarin, Neil Armstrong, Dennis Tito, Anousheh Ansari. ल भन्नुहोस् को हो? ल सर्वप्रथम चन्द्र धरातलमा पाइला टेक्ने व्यक्ति को हो भन्यो भने निल आर्मस्ट्रङ। उनले कहिले भन्दा 1969मा, 1969 जुलाई 20मा है, जुलाई 20मा, यो जान्नु होला। अनि युरी गागरिन के हुन् त भन्दा अन्तर्राष्ट्रियमा पुग्ने, अन्तरिक्षमा पुग्ने, यिनी अन्तरिक्षमा पुग्ने है, अन्तरिक्षमा पुग्ने विश्वकै पहिलो मानव, विश्वकै पहिलो मानव भन्यो भने युरी गागरिन, युरी गागरिन है। ल नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल कति समयको हुन्छ भनेको छ। 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ यो। ल कमेन्ट गर्नु होला साथीहरूले। ल ल हेर्नुहोस् त, यसमा पक्कै पनि 5 वर्ष हुन्छ साथीहरू समय है। कसले नियुक्त गर्छ भन्दाखेरि नियुक्तको लागि नेपाल सरकारले सिफारिस है त। नेपाल सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको नियुक्ति हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका है गभर्नरको नियुक्ति हुन्छ भनेर भन्नु होला। एकदमै महत्त्वपूर्ण छ यो है त। ल अनि पहिलो गभर्नर को हुन् ल भन्नुहोस्। पहिलो गभर्नर को हुन् भन्नुहोस् त नेपाल राष्ट्र ब्याङ्कको? हिमालयन शमशेर जबरा, हिमालयन शमशेर जबरा भने अन्तिम अथवा हाल भन्नुहोस्। हाल कति हुन्? 18औं है त। हाल 18औं को हुन् ल भन्नु त? विश्वनाथ पौडेल, विश्वनाथ पौडेल है। 18औं गभर्नर को हुन् भन्यो भने विश्वनाथ पौडेल हुन्। विश्वनाथ पौडेल यिनी 2082 साल जेठको 6 गतेबाट 18औं गभर्नरको रूपमा, नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको रूपमा कार्यरत छन्। 17 नम्बरमा हेर्नुहोस्, गलत कथनको पहिचान गर्नुहोस्। शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष, राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने हुन्छ।
फर्ट्रेनको जैविक शब्द जैविक प्रविधिसँग सम्बन्धित छ। युट्युबको स्थापना 2005 फेब्रुअरी 14 मा भएको हो। गाडीको पाङ्ग्राले तय गरेको दूरी नाप्ने एकाइलाई अडोमिटर भनिन्छ। ल कुन छ गलत ल भन्नुहोस्, कुन छ गलत ल भन्नुहोस्। ल कुन छ गलत ल भन्नुहोस्। पक्कै पनि बी गलत छ, अरू सबै सही छन् है। बी गलत छ, अरू सबै सही छन्। ठिक छ। यसको अर्थ जैविक प्रविधि होइन, वैज्ञानिक तथा प्रोग्रामिङ भाषा हो कि यो, वैज्ञानिक एवं प्रोग्रामिङ भाषा हो यो, वैज्ञानिक एवं प्रोग्रामिङ भाषा हो यो। यो जान्नु होला साथीहरूले है। ल अब नेक्स्टमा जाउँ, अब नेक्स्टमा जाउँ। संयुक्त राष्ट्रसङ्घका अङ्गहरूमध्ये तलका कुन हो भनेको छ? महासभा, त्यसै गरी सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, माथिका सबै भनेको छ। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू माथिका सबै हुन्। यहाँ दिएका संयुक्त राष्ट्रसङ्घका अङ्गहरू के हुन् त भन्दा ल ग्रिनविच मिन टाइम भन्दा नेपालको समय कति छिटो रहेको छ भनेको छ। ल भन्नुहोस् कति छिटो रहेको छ? कति? ल पक्कै पनि 5 घन्टा 45 मिनट है त। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको? इकाफे, विश्व बैंक, सार्क। ल लेख्नुहोस्। ल नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो भनेको छ। यसमा साथीहरूले लेख्नु होला इक्याफे है त, इक्याफे, इक्याफे है त। ल स्किनर बक्स सिकाइको है त, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो भनेको छ? प्रयत्न र भुल, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, सुझ विकास भनेको छ। स्किनर बक्स, स्किनरको क्रियापरक सिकाइ सिद्धान्त है, क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। पाठ्यक्रमको कार्यान्वयनमा सहजता प्रदान गर्ने शिक्षकलाई सक्षम हुने गरी तलका मध्ये कुन कार्यको विकास गर्नुपर्छ भनेको छ। शिक्षक विद्या शिक्षामा समुदाय कार्य, घटना अध्ययन र लघु अनुसन्धानको प्रयोग, विषयवस्तुमा दक्षता प्राप्ति र समसामयिक सिपमा अध्यावधिकता, सूचना तथा सञ्चार सम्बन्धी आधारभूत सिपको ज्ञान र प्रयोग, माथिका सबै भनेको छ। पक्कै पनि माथिका सबै, यसमा माथिका सबै है, माथिका सबै भन्नु होला। चेलीबेटी शिक्षा कार्यक्रम तलका मध्ये कुन परियोजनाले सञ्चालन गरेको हो भनेको छ। ल भन्नुहोस्, चेलीबेटी शिक्षा कार्यक्रम तलका मध्ये कुनले हो सञ्चालन गरेको भन्नु त? प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यो सेती परियोजनाले सर्वप्रथम सेती परियोजना 2038 देखि 2048 सम्म सेती परियोजना 10 वर्षे परियोजना है। क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त तलका मध्ये कुन मनोविज्ञानसँग सम्बन्धित छ भनेको छ? कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ भनेको छ हेर्नु होला। प्याभलभ, स्किनर, ग्याग्ने, कोहलर। ल, क्रियापरक अथवा क्रियात्मक सम्बन्धन, क्रियात्मक भनेपछि स्किनरसँग सम्बन्धित छ, ठिक छ। प्याभलभ भनेको शास्त्रीय सम्बन्धन है, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। यो भनेको ग्याग्नेको तहगत सिकाइ सिद्धान्त है। कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त जान्नु होला। शिक्षक विद्यार्थी बीचको सुमधुर सम्बन्धको प्रभाव शिक्षण सिकाइमा प्रभाव पुर्याउन सक्दैन। तलका भनाइमध्ये कुन चाहिँ कथन उपयुक्त छ भनेको छ। शिक्षक र विद्यार्थी दुवैको सक्रियता बिना सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्दैन। त्यसैगरी शिक्षक र विद्यार्थीको मार्गदर्शक, शिक्षक चाहिँ विद्यार्थीको मार्गदर्शक, शिक्षक विद्यार्थीको मार्गदर्शक भविष्यको पथ प्रदर्शक भएकाले आदर्श गुरुबाट विद्यार्थीले जीवन निर्देशित हुन्छ। विद्यार्थीको व्यक्तिगत रुचिले गर्दा शिक्षकहरूसँगको व्यवहार निर्देशित गर्छ। शिक्षक र विद्यार्थी बीचको सुमधुर सम्बन्धको प्रभाव, सुमधुर सम्बन्धको प्रभाव शिक्षण सिकाइमा प्रभावकारी हुन सक्दैन क्या। हो, धेरै राम्रो सुमधुर सम्बन्ध भयो, धेरै सुमधुर सम्बन्ध एकदमै निकटतम भयो भने पनि सक्छ। भविष्यको पथ प्रदर्शक है त, आदर्श गुरुबाट विद्यार्थीको जीवन निर्देशित हुन्छ। बी नम्बर। मानव विकासको अध्ययन गर्नुको उद्देश्य तलको मध्ये चाहिँ कुन हो भनेको छ। मानव विकासको अध्ययन गर्नुको उद्देश्य तथा महत्त्व, मानव विकासको अध्ययन गर्नुको उद्देश्य र महत्त्व तलका मध्ये कुन हो भनेको छ। ल कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नु होला है। ल भन्नु त, बालबालिकाको भविष्यको योजना निर्माण गर्न सघाउ पुर्याउँछ, शिक्षाविदलाई पाठ्यक्रम र शैक्षिक योजना आदि निर्माण गर्न सहयोग गर्छ, बालबालिकाको सन्तुलित विकासमा टेवा पुग्छ, माथिका सबै भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्, माथिका सबै है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यार्थी मूल्याङ्कनको प्रकार कस्तो हुने व्यवस्था छ भनेको छ। निर्माणात्मक निर्णयात्मक विद्यार्थी, निर्माणात्मक निर्णयात्मक र निरन्तर, औपचारिक अनौपचारिक, बाल केन्द्रित सुधारात्मक र विद्यार्थी मूल्याङ्कन। ल, निर्माणात्मक निर्णयात्मक वा प्रत्यावहन प्रश्न कुनसँग सम्बन्धित छ? छोटो उत्तर आउनेसँग, निबन्धात्मक प्रश्नसँग, बहुवैकल्पिकसँग, ठिक बेठिकसँग। स्मृति र प्रत्यावहन सम्झिने र त्यसलाई प्रयोग गर्ने, फेरि पुनः सम्झिने, याद गर्ने र त्यो सिकेका कुराहरूलाई फेरि त्यसलाई व्यवहारमा प्रयोग गर्ने। स्मृति र प्रत्यावहन छोटो उत्तर आउनेसित सम्बन्धित छ। विद्यालयमा एक हप्ताभरिमा प्रत्येक दिनको कुन समय, कुन घन्टीमा कुन शिक्षकले कुन विषय पढाउने भनेर सम्बन्धमा तयार पारेको योजना के हो? ल हेर्नुहोस् त, वार्षिक कार्यपात्रो, दैनिक समय तालिका, एकाइ योजना, दैनिक पाठ योजना। पक्कै पनि साथीहरूले त जान्नुहुन्छ। एक हप्ताभरिमा प्रत्येक दिनको कुन समय, कुन घन्टीमा कुन शिक्षकले कुन विषय पढाउने भनेर यो दैनिक समय तालिका, दैनिक समय तालिका है। हामीले यसलाई रुटिन पनि भन्छौँ, रुटिन पनि भन्छौँ, डेली रुटिन भन्छौँ।
विद्यालयको वार्षिक कार्यपत्रको स्वीकृत कसले गर्छ? विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, सम्बन्धित विषय शिक्षक, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। वार्षिक कार्यपत्र कसले हो त? विद्यालय व्यवस्थापन समितिले। वार्षिक कार्यपत्रलाई हामीले के भनिन्छौँ? शैक्षिक क्यालेन्डर पनि भन्छौँ। कुन कथन बेठिक छ भन्छ? कुन कथन बेठिक छ? व्यवहारमा आउने सबै परिवर्तनहरू सिकाइ होइनन्। आर्जित तथा सिकेका व्यवहारहरू मात्र सिकाइ हुन्। सिकाइ जैविक प्रक्रिया हो। नसिकेका व्यवहारहरू नै सिकाइका अपवाद हुन् भन्छ। ल भन्नु त। ल कुन चाहिँ बेठिक छ भनेको छ? यो ठिक छ, यो पनि ठिक छ। व्यापारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, ठिक छ। सिकाइ जैविक प्रक्रिया हो। ल सिकाइ चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो है।
नमस्कार, यहाँहरू साथीहरूलाई हेर्नुभएका यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, हामी
ल टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो भनेको छ। 5 दिनसम्म सहभागी शिक्षक र विशेषज्ञ प्रशिक्षक बीच आम्ने सामने भेटघाट। 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयमा कार्य सम्पादन हुने। सम्पादित कार्यको 2 दिनसम्म अवस्था मूल्याङ्कन र एजेन्डामा आधारित बैठक सञ्चालन र प्रमाणपत्र जारी गर्ने, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नु होला साथीहरू। ल 3 कार्यभार चाहिँ क्रेडिट पाउने गरी विद्यालयमा कार्य सम्पादन। आँखाले हेर्नुहुन्छ भने खुट्टाले के हुन्छ? लेख्नु होला। आँखाले हेर्नुहुन्छ भने खुट्टाले के हुन्छ? आँखाले हेर्नु भए जस्तै खुट्टाले के हुन्छ? हिँड्नुहुन्छ, खुट्टाले हिँड्नुहुन्छ। फरक अक्षर छुट्याउनुहोस् भनेको छ। फरक छुट्याउनु भने हेर्नुहोस् त, एबिसी लगातार आएको छ, डिएफएच डिइएफजिएचमा यो ईलाई छोड्यो एफ आयो, जीलाई छोड्यो एच आयो, एउटा एउटा छोडेको छ। जेकेएलएमएनमा जे आयो, केलाई छोडेर एल आयो, एमलाई छोडेर एन आयो। पिक्युआरएसटीमा क्यूलाई छोडेर आर आयो, एसलाई छोडेर टी आयो, तर यहाँ लगातार आयो एबिसी, कुनैलाई पनि छोडेन, यही आउट, यही आउट। क्वेसन नम्बर 35 मा हेर्नु होला। निम्नलिखित कोड र की को प्रयोग गरेर दिएको शब्दलाई कोडिङ गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, एलआइभी लाइभ बन्यो, यल भनेको यहाँ छ, यल भनेको यहाँ छ, के हुन पर्यो यो? ल भन्नुहोस्, एन जस्तो हुन पर्यो होइन, यो एन हुन पर्यो। आई भनेको यहाँ छ, ह्यासट्याग हुन पर्यो है। त्यसै गरी भी भनेको यहाँ छ, पर्सेन्ट हुन पर्यो। ई भनेको यहाँ छ, डलर हुन पर्यो। कुनसित मिल्छ? यहीसित मिल्छ होला, बी सीसित मिल्छ होला। सीसँग मिल्यो, आन्सर सी, आन्सर सी। अब अगाडि बढौँ। 36मा समूहमा नमिल्ने कुन हो भन्छ। हेर्नुहोस् है साथीहरू, ल कुन हो लेख्नुहोस् त साथीहरूले, कमेन्ट गर्नुहोस् त, समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने कुन हो भनेको छ।
समूहमा नमिल्ने कुन हो भन्छ, कुन हो? ल हेर्नुहोस् है, यहाँ कालो छ हेर्नु होला, यहाँ सेतो छ, फेरि हेर्नुहोस् है, यहाँ कालो छ, एमा सेतो छ, यहाँ कालो छ, देख्नु भएको छ कालो डब्बा। फेरि यहाँ अब सेतो आउने टर्नमा यहाँ के आयो त? कालै आयो। यहाँ सेतो आउन पर्ने हो नि त। हेर्नुहोस् त है, फेरि हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, यहाँ बाहिर कालो छ, ल हेर्नुहोस् है, सर्कल सेमी सर्कल सेतो, अब फेरि कालो, अब त सेतोको पालो हो नि त, तर के आयो त? कालै आयो। त्यही भएर के आयो त? कालै आयो। यही आउट, यसलाई आउट गरिदिने, डी आउट, डी आउट है, समूहमा नमिल्ने यही हो, ठिक छ। अनि अर्को कुरा, यहाँ पनि सबैमा कालो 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 कालो, एमा मात्रै सेतो, हेर्नुहोस् एमा मात्रै सेतो, यही आउट, ठिक छ, बुझ्नुभयो है। 37मा जानुहोस्, दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ। हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नु होला। अब यस्तो पुरा गर्दाखेरि यहाँ जस्तो यहाँ दुईटा कोठा छन्, हेर्नुहोस् है, यस्तो छ क्या, हो यस्तो छ, हेर्नुहोस् है, हो यहाँ माथि यहाँ दुईटा छन्, एक दुई, तल एउटो छ, भनेपछि जहिले पनि एउटो भएकोमा हेर्ने, जहिले पनि एउटो भएकोमा हेर्ने के, माथि त गाह्रो भयो नि त दुईटा पत्ता लगाउनु त है। हेर्नु होला, एउटो भएकोमा हेर्दा सबैमा फरक फरक चित्र छन्। हेर्नुहोस् त, यिनी पुरामा भएका यो त्रिभुज छ, यो एरो छ, यो रेक्टेङ्गल छ, यो स्क्वायर के अरे रोम्बस छ, यो ट्रायङ्गल छ, सबैमा फरक फरक छन् चित्र, एमा फरक सबैमा हेर्नुहोस् त, हेर्नु होला। त्यसो भए यहाँ हेर्नुहोस् त, एरो छ, त्रिभुज छ, पेन्टागोन छ। अब यहाँ के हुन्छ ल भन्नुहोस्, अब के हुन्छ त्यहाँ ल भन्नुहोस् त। अब यहाँ सर्कल छैन, सर्कल छैन क्या, सर्कल छैन, तल सर्कल भएको यहाँ मात्रै छ है, ठिक छ। यो पेन्टागोन पनि छ, त्रिभुज पनि छ, एरो पनि छ, डी आन्सर। अब हेर्नुहोस् यहाँनिर फुलहरू गर्नुहोस्, 38मा फुलहरू गर्नु होला है। हेर्नु त कति छन् सेता फुल, कति छन्? 1 2 3 4, 1 2 3 4 5 6 7वटा सेता फुल, 1 2 3 4 5वटा सेता फुल, 1 2 3 4 5 6 7वटा सेता फुल, 1 2 3 4 5वटा सेता फुल। अब 7वटा सेता फुल आउनु पर्यो, 7वटा। यहाँ 1 2 3 4 5, 1 2 3 4 5 6वटा, 1 2 3 4 5 6वटा, 1 2 3 4 5वटा, 1 2 3 4 5 6 7वटा। डी आन्सर, 7वटा सेता फुल भएको डीमा, 7वटा सेता फुल डीमा छ, 7वटा सेता फुल डीमा छ है। 90 जना विद्यार्थी मध्ये मध्य 40 भएछ, तर पछि हिसाब गर्दा थाहा भयो 52 अङ्कलाई 82 राखेर हिसाब गरेछन् है। त्यसो भए शुद्ध मध्य कति हो भनेको छ। अब 90वटाको 40, 90वटाको 40 अनि हुन पर्ने 52 माइनस भएछ 82। हेर्नुहोस् है साथीहरू, के गर्नु होला भन्दा साथीहरूले के गर्नु होला भन्दा 90 इन्टु 40 सहीलाई जोड्ने, गलतलाई घटाउने, गलतलाई घटाउने अपन 40 गर्ने, सहीलाई जोड्ने हुन पर्ने 52 भएका 82।
सुन्दै हुनुहुन्छ साथीहरू? ल, तेस्रो आकृतिको खाली स्थान कुन हो, के हुन्छ भनेको छ। यहाँ हेर्नुहोस्, 13 र 11 को सम्बन्ध हेर्नु होला। 13 माइनस 11, 13 माइनस 11 गर्ने इन्टु 16 प्लस 8 गर्नुहोस्। यिनी दुईटालाई घटाउनुहोस्, यिनी दुईटालाई घटाउनुहोस्, यिनलाई जोड्नुहोस्। 13 माइनस 11 कति हुन्छ ल भन्नुहोस्? 2, 16 8 24, 2 24 48, 24 दुना 48, 24 दुना 48। 9 र 4, 9 माइनस 4 गर्ने इन्टु 7 र 6 जोड्ने, 7 प्लस 6 गर्ने। 9 माइनस 4 कति भयो? 5, 7 र 6 13, 13 पञ्चे 65। त्यसो भए यिनी दुईटा के गर्ने? 15 माइनस 5 गर्ने इन्टु 2 प्लस 6 गर्ने। 15 माइनस 5 हेर्नुहोस् है 10, 2 प्लस 6 8, 10 8 80, 80 आन्सर। केएल कुमारका अनुसार कन्सेप्सन अफ मल्टिमिडिया भन्नाले कन्सिक्युन्स अफ हैन मल्टिमिडिया भन्नाले के बुझिएको अथवा कुन पर्दैन भनेको छ? पिक्चर र ग्राफ, टेक्स्ट र data, face to face interaction, video audio animation भनेको छ। कुन पर्दैन भन्नुहोस् त? ल, फेस टु फेस इन्ट्रेक्सन पर्दैन है, फेस टु फेस इन्ट्रेक्सन पर्दैन। यसको कुन हो भन्नुभयो? 39.66। भ्यालु राख्ने है। विश्वमा सबभन्दा बढी कम्प्युटर प्रयोग भएको देश कुन हो भन्यो? ल भन्नुहोस् कुन हो साथीहरू, लेख्नुहोस् त। विश्वमा सबैभन्दा बढी प्रयोग भएको कम्प्युटर प्रयोग भएको देश कुन हो भन्नुहोस्। ल, कुन हो भन्नुहोस् त साथीहरू। ल, संयुक्त राज्य अमेरिका है, संयुक्त राज्य अमेरिका, संयुक्त राज्य अमेरिका। अब हेर्नुहोस्, Global Centre of Cyber Security स्थापना गर्ने संस्था कुन हो भन्यो? कुन हो भन्नुहोस्। विश्व आर्थिक मञ्च, विश्व स्वास्थ्य सङ्गठन, विश्व बैंक, संयुक्त राज्य सङ्घ भनेको छ। ल भन्नु त, विश्व आर्थिक मञ्च है। हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो भनेको छ। ल भन्नुहोस् कुन हो? MS Excel, EMIS, MS Word, MS PowerPoint। ल लेख्नुहोस् त साथीहरू कुन हो? सबै साथीले कमेन्ट गर्नुहोस् त कुन हो?
ल इमिस है, शैक्षणिक प्रविधिलाई शिक्षण सिकाइका मध्ये कुनमा प्रयोग गरिन्न भन्यो? साधनका रूपमा, साध्यका रूपमा, नमुनाका रूपमा, क्रियाकलापका रूपमा। कुनको रूपमा प्रयोग गरिन्न लेख्नुहोस् त, कुनको रूपमा प्रयोग गरिन्न? बी नम्बरमा साध्यका रूपमा। शिक्षा नियमावली 59 अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोर्ने गरी शिक्षकको नियुक्ति कसले गर्छ भन्छ? कसले गर्छ शिक्षकको नियुक्ति? विद्यालय व्यवस्थापन समितिले गर्छ है। शिक्षा ऐन 2028 पाँचौं चरणमा अथवा पाँचौं वर्षमा भन्नुहोस्, पाँचौं वर्षमा लागू भएका जिल्लाहरूमध्ये तलका मध्ये कुन होइन भनेको छ? यो 2, 13, 16, 20 र 24 है, 2, 13, 16, 20 र 24 यसरी यो साथीहरू लागू भएको। तलका मध्ये कुन होइन भन्छ? ल भन्नुहोस्, कुन होइन? सोलुखुम्बु जिल्ला होइन है, सोलुखुम्बु जिल्ला होइन, ठिक छ। पाँचौं वर्षमा लागू भएको कुन होइन भनेको छ? सोलुखुम्बु जिल्ला होइन भन्ने, सोलुखुम्बु जिल्ला होइन। सोलुखुम्बु जिल्ला होइन। ल, मौलिक हकको कार्यान्वयनका लागि मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति दिनभित्र कानुनी व्यवस्था मिलाउनु पर्ने छ भन्छ? ल भन्नुहोस्, कति दिनभित्र? कति दिनभित्र भन्नु त? कति दिनभित्र कानुनी प्रावधान मिलाउनु पर्ने छ? कति वर्षभित्र भनेको छ? ल भन्नुहोस्, कति वर्षभित्र हो? 3 वर्षभित्र है साथी हो, 3 वर्षभित्र। स्थानीय सरकार सञ्चालन ऐन अनुसार 2074 अनुसार आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्थापन सम्बन्धी अधिकार कसको भित्र पर्छ भनेको छ? आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्थापन भनेको कसको अधिकार भन्नु त? गाउँपालिका नगरपालिका, गाउँपालिका नगरपालिका। दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न अस्थायी व्यवस्थापन अनुमति पत्र दिने व्यवस्था शिक्षा ऐनको शिक्षा सेवा नियमावलीले 57ले कुन संशोधनले गरेको भन्छ? यो पाँचौं संशोधनले है, शिक्षा सेवा आयोग नियमावली 57को पाँचौं संशोधनले, पाँचौं संशोधनले। साथीहरूले 39 नम्बरको एकचोटि गरिदिनु न सर भन्नुभएको छ। 39 नम्बरको, ए यो गर्नु भएन, गर्नु भएन साथी हो, यो गर्नुहोस् न है। 90 इन्टु 40 कति भयो? 3600 है, प्लस 100 कति छ ल भन्नुहोस्, 100 कति छ? 100 भन्नुहोस् न कति छ? 100 52, गलत कति छ? 82, अपन जम्मा कति हो? जम्मा 90 जना, 90 हो, 90, जम्मा 90 जना, 90 जना छन् नि त, 90। ल घटाउनुहोस् त कति हुन्छ? 3600मा प्लस 52 माइनस 82 गर्नुहोस् त कति भयो? 3570 अपन 90 गर्नुहोस्, 0 0 काट्नुहोस्, 357 अपन 9 गर्नुहोस्, कति हुन्छ? 39.66 हुन्छ है। यसमा जहिले पनि के गर्ने, यो दिएको इन्टु मध्य गर्ने, प्लस सही गर्ने, माइनस गलत गर्ने है। गलतलाई घटाइदिने है, प्लस सही गरियो माइनस गलत, अपन यन गर्ने हो, यन कति छ यहाँ? 90 जना छ नि त, त्यही भएर 90 गरियो। ल ल साथीहरू कति ल्याउनु भयो ल भन्नुहोस् त, कति ल्याउनु भयो साथीहरूले, कति ल्याउनु भयो ल भन्नुहोस्।
सबै साथीहरूले लेख्दै गर्नुहोस्। अनि मैले सबै साथीहरूलाई यहाँ सूचना दिन चाहेँ, तपाईँहरूको अब परीक्षा नजिक नजिक छ साथीहरू है। दैनिक रूपमा यहाँ हाम्रो क्लासहरू भइरहेछ। ल हेर्नुहोस्, आदरणीय गुरु पदम राज आचार्यज्यूबाट भएको छ क्लास, म आफै पढाउँछु तपाईँहरूलाई होइन। शिक्षा सरले र मैले पढाएका छौँ। अनि आइक्यू चाहिँ कुमार सर हुनुहुन्छ, जिकेमा सबिन सर हुनुहुन्छ, आइसिटीमा सिर्जन सर हुनुहुन्छ। त्यो कारणले गर्दा साथीहरूले अब ढिला नगर्ने। अब परीक्षा आइसकेको छ साथीहरूको, अब वैशाखमा परीक्षै छ साथीहरू, त्यो भएर कोही साथीहरूले पनि ढिला नगर्ने। अब छिटोभन्दा छिटो भर्ना हुनको लागि साथीहरूले यहाँ दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला है। हेर्नु त, दैनिक रूपमा तपाईँलाई परीक्षा लिने, फिडब्याक लिने, फिडब्याक दिने, त्यसै गरेर चाहिँ नतिजा प्रकाशन गर्ने यो व्यवस्था भएको छ नि साथीहरू है। त्यो भएर साथीहरूले दैनिक रूपमा उपस्थित हुने अनि भर्नाको लागि आजै सम्पर्क गर्ने। त्यहाँ यो आज भोलि र पर्सिला त्यहाँ विशेष छुट छ भन्नुभएको छ सरले। त्यो भएर साथीहरूले यहाँ सम्पर्क गरिहाल्नु होला है। यसमा सम्पर्क गरिहाल्नु होला। फेरि तपाईँलाई यो 2-3 दिनपछि यो बढ्यो भने फेरि गाह्रो हुन्छ है साथी हो। ल हेर्नुहोस्, यो 2-3 दिनलाई भनेर विशेष छुटसहित तपाईँलाई 2000 रुपियाँमा भर्नाको चाहिँ तपाईँले फर्स्ट पेपर पढ्न पाउने व्यवस्था छ। त्यो भएर सबै साथीहरूले सम्पर्क गर्ने है त। यति भने र साथीहरूले आज अलिकति यो टेक्निकल प्रब्लमले गर्दाखेरि साथीहरूसित फेस टु फेस हुन सकिएन, त्यसको लागि म क्षमा प्रार्थी छु। भोलि हामी फेस टु फेस रूपमा उपस्थित भएरै तपाईँहरूसित सहजीकरण गर्ने नै छौँ। यति भन्दै सक्रिय सहभागिताको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै विशेष आभार व्यक्त गर्दै साथीहरूले फेरि आज साँझको परीक्षा पनि दिनुहुनेछ, फेरि भोलिको चाहिँ फिडब्याकमा पनि सहभागी हुनुहुनेछ भन्दै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि आजलाई बिदा भएँ साथीहरू। फेरि भोलि भेटौँला। धन्यवाद। Thank you साथीहरू।